ठिकै ठिकै छ, तेल अब हाल्दैछौँ होइन। अब बिस्तारै अब के हुन्छ, अब अस्ति भर्खर सर्भिस गरे हो, अब जाने हो जान चाहिँ। अब केटाहरू त्यहाँ अब सामान लिनु गएको, यो बाइकको डोमिनरको अब 8 बजेको यहीँ बज्छ होला, 9:30 10, अब त्यस्तै हो। ट्याक्क टुक्क अब बनाएर चाहिँ हिँड्ने प्लान हो होइन। अब हेरौँ के हुन्छ। सब उता केटाहरू गएको, यता वेटिङमा नारायण बजार भयो होइन। अब यहाँ आएर बनाउँदैछ, घरबाट हिँड्दा त 8 बजी हिँडेको, अब त्यही हो 8:45 हुन लागेको सायद। के गर्छ यार,
जान्नहरू कहाँ
आउँदै होला नि त। यो मुगलिन बजार हो, यहाँ मुगलिन बजारमा आएर चाहिँ अब हामी फोन हान्नु नि त एकचोटि, केटाहरू पछाडि छ कि अगाडि छ थाहै भएन।
फोनै लागेको छैन, फोन लाग्यो।
खै अझैहरू खै त केटाहरू। अब सायद यहाँ दबाई नै किन्नु पऱ्यो होइन। अब खै त अब केटाहरू कता गएको थाहै छैन। यो मुगलिन बजार हो गाइस होइन। अब हामी चाहिँ मुगलिन बजारमा बस्यौँ। अनि अब बसेपछि चाहिँ अब एकछिनपछि अब केटाहरू आउँछ फेरि हिँड्ने हो। अनि दुब्रीमा के भएर चाहिँ अब ए दुब्रीमा के हो केटाहरू आउनु खोज्दैछु। अगाडि पनि मेला पनि गएको जानु पऱ्यो फेरि बिहाको फेरि आउनु। अस्ति पनि बिहामा आयो भने टोलपुरीमा हजुर यो बिहा भयो भने जस्तै हो। ट्याक्क हामी जन्ती आएको थियौँ, यही बाटो नै हो। टुम्रेबाट भेट जाने भने त अब गएर पैसा धरती बित्छ खाना खान्छ भनेर। अहिले पनि गाडी जानु मात्रै छ। अटोहरूले पनि गर्छ यार, लगभग अगाडि आएछ हामी। लाग्यो लाग्यो चामे 103 किलो 2042। र आउँदाखेरि यहीँ चाउमिन खायो भने त हामीले आउँदाखेरि घलेगाउँबाट आउँदाखेरि यहीँ हो चाउमिन खाएको। सहर बजार यो बेसीमा पछिको सहर भएर उता बेसी सहर बनेको होला।
युनिभर्सल चोक कहाँ हो बहिनी?
खानासाना खाइएर चाहिँ अब हामी
रोकै नलाग्नु
मनाङतिर हिँड्ने। अब यो चाहिँ मनाङको बाटो हो होइन, मनाङको बाटो त हजुरलाई देखाउँदैछौँ। अन्त अब यो ठुलो छ झर्ना होइन, यो झर्ना तपाईँको धेरै ठुलो छ। ए माथिबाट झरे, माथिबाट सरल झरेर पुरै क्या झर्नै हो भने पुरै हानिरहेछ होइन। केटाहरू ए तलसम्म बगिरहेको झर्ना त सरल लाएर तल गइरहेछ माथि। यो त फुल झर्ना है, यो चाहिँ तपाईँको यो फुल झर्ना होइन, फुल भन्दैन अक्टोपस झर्ना। प्रायः सबै यहाँ आएर चाहिँ फोटोसोटो खिच्ने गर्छ। यो अक्टोपस झर्ना चाहिँ अब माथिबाट एउटा सर्र झरे तल आएर पुरा अक्टोपसको मुख जस्तो कि चारैतिर खिचियो नि त, अनि त्यही भएर चाहिँ यसलाई त अक्टोपस झर्ना भनेको होला। तर जे होस् मनाङ जाने बाटोमा बनिएको यहाँ चाहिँ लगभग लगभग सबैजना चाहिँ अब रोकेर चाहिँ फोटोसोटो खिच्ने यताउता गर्छन्, केटाहरू फोटो खिचिरहने। केटाहरू पुरै अब प्याक गरेर होइन हिँड्न ला।
दुईटा म त खान्न अब त मासु टाउको दुखायो।
अहिले त कति बज्यो भन्दाखेरि बिहानको लगभग लगभग 7:45 भयो।
म त खान्न, टाउको त चिसोले दुख्यो अरे।
अब -8-9 नै छ होइन, लास्ट चिसो छ। अब यहाँबाट हामी उता खासराङ भन्ने लगभग लगभग ग्रिन लेक घुम्न जाने प्लानमा छौँ। अब हिँड्न कति गाह्रो हुन्छ भन्ने कुरो हो। केटाहरू अब सबै रेडी भइसक्यो। हिजो राति आएर मनाङतिर बस्यो होइन, मनाङ भन्दा पनि सबै मनाङै हो, तर चामेमा आएर बस्यो। आज चाहिँ बिहान त के भयो भने लगभग 8 बजी होला हिमाल राम्रो लामो हिमाल दामी देख्यो है। मैले जुम गरेको छु होइन। हामी बसेको होटल चाहिँ यही हो, होटल जम्बला होटल रहेछ, होटल जम्बला हो। यहाँ बस्यो। अब यहाँबाट हामी फेरि अब खाना त त्यस्तै बिहानै के अरे होइन, चाउचो साउचो बनाएर अन्डा सन्डा बनाएर चाहिँ अब खाएर हिँड्न लाग्यौँ। जे होस् लास्ट चिसो छ होइन, माइनसमा छ। अब तपाईँहरू आउँदाखेरि त अलिक धेरै नै कपडाहरू लिएर आउनु होला, हामी त अब खासै छैन होला भनेर आएको हो होइन। तैपनि लास्टै चिसो छ। अन्त माथि चाहिँ टेम्परेचर अझै लो छ अरे भन्ने कुरो भयो। अघि भर्खर हामीले यहाँ दाइको पसलबाट पन्जा सन्जा ल्यायौँ होइन। केटाहरू ड्याम ड्याम चाउचाउ अन्डा हान्न लगाइरह होइन। अब चाउचाउ अन्डा हान्ने अनि चल्ने माथितिर। अब कति टाइम हुन्छ।
म्याडमले कति फोन गर्दा
ओहो सर्चेको फोन आयो फेरि यहाँ म्याडमको। खाने बेला सुख हुन्छ नि।
सल्लाह हो नि त घर बिना सल्लाह केही गर्दैन।
यहाँ थियो त।
तातो पानी खानु सुरुमा बिहान उठ्ने बित्तिकै तातो पानी खानु पऱ्यो।
हेलो,
त्यसपछि अनि हल्का चाउचाउ अन्डा खाएर चाहिँ हिँड्ने प्लानमा छौँ हामी होइन।
के भयो बाबु?
सही हो ल। यो त बाइक राखेको, बाइक पनि अब हावा बाइक जे होस् तपाईँहरू आउँदा एउटा कुरो केयर गर्नु, बेसी सहरमै सबै चिजहरू देखाएर आउनु है बाइकको चाहिँ। यहाँ चाहिँ अब तल माथि चाहिँ बेसी सहरबाट त एकदम माथि लागेपछि चाहिँ छैन, बाइक साइक नै बनाउने उस पनि छैन। हिमाल हिमाल हत्या हिंसा ए महिला हिंसा अन्त्य घरेलु महिला हिंसा हुन्छ नि त। आजभन्दा 67 साल वर्ष अझभन्दा कति वर्ष त भन्दाखेरि यादै यहाँ चाहिँ के हो 67 सालमा हामी कलप खैबार फेरि नि महिला हिंसा विरुद्धको बारेमा पनि नाटक भएको हाम्रो केटाहरू हिमालको छेउमा छ ग्रिन लेक चाहिँ। ग्रिन लेक पछि चाहिँ अब हामी फेरि ब्लू लेक जान्छौँ होइन। त्यहाँबाट बाफ उडिरह, यस्तो दामी बाफ उडिरह सर। ग्रिन लेक हो यही देखिरह सर, ग्रिन लेक हो। अब चाहिँ हामी यहाँ ग्रिन लेक आइपुग्यौँ होइन। अघि नै मैले भनिसकेँ ग्रिन लेकमै आइपुग्यौँ भनेर। झर्लुङ्गे पुल तरेर माथि ऊ त्यो माथि बाटो होला त्यस्तो ला झर्लुङ्गे पुल के गरेर चला होला, अलिक फास्ट नचलाएर। कस्तो बनाएको।
टाढा रहेछ क्या बाटो। केटाहरू साँटै ब्लु लेक आइपुग्यो होइन। भर्खरै हामी कति चामेबाट 8:45 बजे हिँडेको, अहिले कति बज्यो, लगभग लगभग 11:45 नै हुन लागेछ होइन। चामे आइपुग्यो। अब चाहिँ केटाहरू फोटोसुट गर्दैछ। अब यहाँ डाइरेक्ट दमौली झर्ने भने भ्याउँछै भ्याउँदैन, खाना नि खाएको छैन होइन। अब खानासाना खाएर चाहिँ अब यहाँ गएर यहाँ अब अलिक तल गएपछि चाहिँ खाना खान्छौँ होला होइन। त्यसपछि अनि डाइरेक्ट अब जति बेला भयो नि दमौली जाने प्लान हो कि हेरौँ के हुन्छ, अब कतिको हुन्छ भन्ने कुरो हो। यो ब्लु लेक यहाँ आउनेलाई कम त दुःख गरियो, आमामा बाटो त बबालै बबालै छ। कुनै ठाउँमा राम्रो छ, कुनै ठाउँमा चाहिँ उस पनि छ होइन। यो हिमाल भयो, यो बबाल केटाहरूको ए केटा हो यार, अनुहार मेरोभन्दा गोरै छ त, किन आत्तिहाउ त यार, राम्रो आयो त। होइन मैले भिडियो गरेँ हो, फोटो नि खिचिदिन्छु म। ए ब्लु लेक सही छ, सही स्वर्ग नै हो ठाउँ त, तर के गर्ने अब बाटो अझै बनाउनु पर्ने हो सरकारले। ल गाइज, अब हामी ब्लु लेकबाट ग्रिन लेक पनि हेऱ्यो, ब्लु लेक पनि हेऱ्यो। ब्लु लेकबाट त अब सिधा अब हामी कति सक्छ आज पुरै तल झर्ने प्लानमा छौँ होइन। अब हेरौँ कतिको साथ दिन्छ।
किरणहरू उहाँ पुगिसक्यो।
अब
ल हामी दमौलीबाट कहाँ रे
मानुङकोट
मानुङकोटतिर लागियो। उहाँ पो यसो गर्नुपर्ने।
भिडियो पनि चाहिन्छ।
दमौली नयाँ पुल बन्दै।
अब हामी मानुङ डाँडाको सिँढी चढ्दैछौँ होइन, तर अलिक ढिलो आयो कि, ठ्याक्कै घाम पहेँलो उदाउने बेलामा ठ्याक्कै आउनु पर्ने हो। तर पहिला हामी आउँदा यो चाहिँ थिएन है, 3 वर्ष अगाडि आउँदै थिएन, यो चाहिँ डेभलप गरेछ। अब यहाँको समितिले त होला नि होइन, जे होस् राम्रो बनाएछ। टक्क हामी अझ अझ ढिलो भयो कि। सब बनाउँदै रहेछ। गाइस 4-5 सिँढी चढेको पनि
भयो।
भयो। यस्तो छ मानुङकोटको भ्यू। उता हिमाल देखिएको छ होइन, ए उता हिँड्नै नसकिने, त्यहाँबाट सरर हिँडेर आएर उता डाँडामा गएर पनि भ्यू हेर्न सकिन्छ। यो चाहिँ बबालै छ होइन। बादल यही हेर्नलाई हिजो राति 12-1 बजीसम्म कन्टिन्यू मनाङ डाँडाबाट हिँडेर चाहिँ, हिँडेर भन्दा नि बाइकमा आइयो, दमौली बस्यो। यो मुनि चाहिँ तल पुरै दमौली बजार हो होइन। मानुङकोटमा होइन, यही हेर्नलाई चाहिँ राति राति आइयो मनाङ घुमेर हामी। यो तल चाहिँ दमौली सहर छ, ऊ पारी हिमाल। हामी चाहिँ मनाङ अस्ति हिमाल पारेको देश भन्छ है, हिमाल पारेको गाउँ, त्यही ठाउँमा पुगेर आयौँ होइन। हामी त अब दमौलीबाट निस्किँदैछौँ होइन। अब हिजो राति आएर होटलमा बस्यो, अहिले बिहानै उठेर चाहिँ मानुङकोटको भ्यू हेऱ्यो होइन। अब बाइक यहीँ छ सर, अब हामी चाहिँ हिँड्छौँ। अब खान्छ नखान्छ भने एकैचोटि नागहरू गएर अब बाइक साइक धुने यताउता गरेपछि चाहिँ अनि बल्ल हामी गरेपछि होइन नागहाट गइन्छ, त्यसपछि घर पुगिन्छ होइन। हामी चाहिँ दमौली बजार भयो होइन, पहिलाखेरि धेरै डेभलप भएछ। जो होस् यतिको हुनुपर्छ, राम्रो भयो।